खसाइदेऊ न। तारा मात्र होइन जुन पनि झारिदेऊला, तारा मात्र होइन जुन पनि झारिदेऊला। रातले चिन्न छोड्यो आफ्नो बिरानोलाई, धड्किन्छ यो मुटु मन रुन्छ डराई। पर्ख है एकै पल रात हाम्रै हो नि, आकाशको जुन तारा सबै हाम्रै हो नि। ए कान्छा मलाई सुनको हार खसाइदेऊ न।
ल आयो।
तारा मात्र होइन जुन पनि झारिदेऊला।
आजको मेरो यात्रा चाहिँ इलाममा पर्ने एकदमै धार्मिक र सबैले मान्ने पाथिभरा, हामीले यसलाई चाहिँ सानो पाथिभरा भनेर चिन्ने गर्छौँ। ठुलो पाथिभरा चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ भने यो सानो पाथिभरा हो। यहाँ चाहिँ हजारौँ भक्तजनहरू झापा र अन्य धेरै जिल्लाहरूबाट आउने गर्दछ। आज मेरो पनि यात्रा यही सानो पाथिभरासम्मको रहनेछ। र यो सिँढी चढ्ने क्रममा सारङ्गी दाई, गाइने दाईले एकदमै मिठो गीत गाउँदै हुनुहुँदो रहेछ। मैले यो गीत हजुरहरूलाई अघि नै राखिसकेको छु, हजुरहरूलाई पनि मन पर्यो होला। अब बाटोमा जाँदा जाँदा के कस्तो देखिन्छ दृश्यहरू सबै देखाउनेछु है त। फाइनल्ली हामी चाहिँ पाथिभराको एरिया पुगिसकेका छौँ। दर्शन गर्ने एरिया माथि देखिँदै गरेको मन्दिर हो। यहाँ वरिपरि चाहिँ पसलहरू रहेको छ। यहाँ चाहिँ हजुरहरूले फुलहरू किनेर मालाहरू चढाउने र चिनोहरू हरेक किन्न सक्नुहुनेछ। यदि घरबाट लानु भएको छैन भने हजुरहरूले फुलहरू, सबै सामग्रीहरू, पूजाको धुपपाती सबै यहाँ किन्न सक्नुहुनेछ। र हामी चाहिँ मन्दिरतर्फ चढ्दैछौँ। अब केही मिनटमा हामी मन्दिरको दर्शन गर्नेछौँ। यहाँलाई सम्पूर्ण देखाउनेछौँ। यति बेला हामी पूजा गरिसकेर चिया नास्ता गर्ने ठाउँमा आइसकेका छौँ। यो देखेको दृश्य इलामको गुढी डाँडा हो। म होटेलबाट भ्यू देखाइरहेको छु। यहाँ चाहिँ पूजा गरिसकेपछि सबै यात्रुहरू, भक्तजनहरू चिया नास्ता गर्ने गर्दछ र सबै पूजा गरिसकेपछि चिया नास्ता गर्न आउने ठाउँ यही हो। र आज हामी पूजा पाथिभरा माताको दर्शन गरिसकेर हामी फर्किसकेका छौँ। यहाँहरू पनि आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुनेछ। यो चाहिँ इलाम कन्याममा पर्दछ सानो पाथिभरा, र ठुलो पाथिभरा जानुहुन्छ भने ताप्लेजुङ जिल्लामा पर्दछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई यति भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you so much. Bye bye. नमस्ते।